पहिलो सामुएलको पुस्तक अध्याय 8। इजरायलले एउटा राजा माग गर्यो। पद 1। अनि यस्तो भयो, जब सामुएल वृद्ध भए तब तिनले आफ्ना छोराहरूलाई इजरायलका न्यायकर्ता बनाए। 2। अनि तिनको जेठो छोराको नाम योएल थियो अनि तिनको महिलाको नाम अबियाह थियो अनि तिनीहरू बेर्शेबामा न्यायकर्ता थिए। 3। अनि तिनका छोराहरू तिनका चालमा हिँडेनन्, तर रुपियाँ पैसाको लाभतर्फ लागे, घुस लिन्थे र न्याय बिगार्ने गर्थे। 4। तब इजरायलका सबै बुढा प्रधानहरू भेला भए र रामामा सामुएल कहाँ आए। 5। अनि उनीहरूले तिनलाई भने, हेर्नुहोस्, तपाईँ वृद्ध हुनुहुन्छ र तपाईँका छोराहरू तपाईँका चालमा हिँड्दैनन्। अब अरू सबै देशहरू चाहिँ हाम्रो न्याय गर्नलाई हाम्रा निम्ति एउटा राजा नियुक्ति गर्नुहोस्। 6। तर जब उनीहरूले हामीले हाम्रो न्याय गरिदिने राजा दिनुहोस् भने, तब यस कुराले सामुएल बेखुस भए अनि सामुएलले परमप्रभुलाई प्रार्थना गरे। 7। अनि परमप्रभुले सामुएललाई भन्नुभयो, मानिसहरूले तिमीलाई भनेका सबै कुराको सम्बन्धमा तिनीहरूको कुरा मान, किनभने तिनीहरूले तिमीलाई रद्द गरेका होइनन्, तर मैले तिनीहरूमाथि शासन नगरौँ भनी मलाई पो रद्द गरेका हुन्। 8। मैले तिनीहरूलाई मिश्रबाट निकालेर ल्याएको दिनदेखि आजको दिनसम्म तिनीहरूले जे गरेका छन् ती सबै काम अनुसार तिनीहरूले जसरी मलाई त्यागेका छन् र अरू देवताहरूको पूजा गरेका छन्, यसरी नै तिनीहरूले तिमीसित पनि गर्दैछन्। 9। यसकारण अब तिनीहरूको कुरा मान, तैपनि तिनीहरूलाई गम्भीरतासँग चेतावनी देऊ र तिनीहरूमाथि राज्य गर्ने राजाको नियम कस्तो हुन्छ तिनीहरूलाई बताऊ। 10। तब सामुएलले आफूबाट राजा माग्ने मानिसहरूलाई परमप्रभुका सबै वचनहरू बताइदिए। 11। अनि तिनले भने, तिमीहरूमाथि राज्य गर्ने राजाको नियम यस प्रकारको हुनेछ, उनले तिमीहरूका छोराहरू लिएर तिनीहरूलाई आफ्ना निम्ति, आफ्ना रथहरूका निम्ति र आफ्ना घोडाचढीहरूको रूपमा नियुक्त गर्नेछन्, अनि कति चाहिँ उनको रथको अघि अघि दगुर्नेछ। 12। अनि उनले आफ्ना निम्ति हजारौं माथिका कप्तानहरू र पचासौं माथिका कप्तानहरू नियुक्त गर्नेछन्, अनि उनले तिनीहरूलाई आफ्नो बारी जोत्न र कटनी गर्न साथै आफ्ना लडाईँका हतियारहरू र आफ्ना रथहरूका हतियारहरू बनाउन नियुक्त गर्नेछन्। 13। अनि तिमीहरूका छोरीहरूलाई लिएर उनले अत्तर बनाउने भान्से र रोटी पकाउनेहरू तुल्याउनेछन्। 14। अनि उनले तिमीहरूका खेतबारीहरू, तिमीहरूका दाखबारीहरू र तिमीहरूका जैतुनका बारीहरू तिनका सर्वोत्तम भागहरू लिनेछन् र आफ्ना नोकरहरूलाई दिनेछन्। 15। अनि उनले तिमीहरूको बिउको र तिमीहरूका दाखबारीहरूको दशौं भाग लिएर आफ्ना अफिसरहरू र नोकरहरूलाई दिनेछन्। 16। अनि उनले तिमीहरूका दासहरू र तिमीहरूका दासीहरू साथै तिमीहरूका सबैभन्दा असल जवान मानिसहरू र तिमीहरूका गधाहरू लिएर आफ्नो काममा लगाउनेछन्। 17। उनले तिमीहरूका भेडा बाख्राहरूको दशौं भाग लिनेछन् र तिमीहरू उनका दास बन्नेछौ। 18। अनि त्यस दिन तिमीहरू आफैले चुनेका आफ्नो राजाको कारणले पुकार्नेछौ, तर परमप्रभुले त्यस दिन तिमीहरूको सुन्नुहुने छैन। 19। तर ती मानिसहरूले सामुएलको कुरा मान्न इन्कार गरे अनि तिनीहरूले भने, अह, तर हामीमाथि राजा हुनैपर्छ। 20। र हामी पनि अरू सबै जातिहरू झैँ हुन सकौँ र हाम्रा राजाले हामीलाई न्याय गरून्, हाम्रा अघि अघि निस्कुन् र हाम्रा लडाईँहरू लडिदिउन्। 21। अनि सामुएलले ती मानिसहरूका सबै कुराहरू सुने र परमप्रभुका कानमा सुनाइदिए। 22। तब परमप्रभुले सामुएललाई भन्नुभयो, तिनीहरूको कुरा मान र तिनीहरूका निम्ति एउटा राजा बनाइदेऊ। अनि सामुएलले इजरायलका मानिसहरूलाई भने, तिमीहरूका हरेक आआफ्ना सहरमा जाऊ।